नेपाल राष्ट्र बैंकले मर्जरमा जान बैंकहरूलाई सुरुमा दबाब दियो। मर्जरका लागि लामो समय दिन नसकिने भनेर राष्ट्र बैंकका गभर्नरले सार्वजनिक रूपमै अभिव्यक्ति दिए। मौद्रिक नीति आउनु पूर्वसम्म यो विषय निकै चर्चामा रह्यो। मौद्रिक नीतिपछि बैंकहरूलाई मर्जरका लागि सहुलियतपूर्ण व्यवस्थाहरू उपलब्ध गराउने घोषणा पनि भयो। उद्योगी र व्यवसायीको विरोध र अनिच्छापछि अहिले आएर मर्जर अनिवार्य नरहेको भन्न थालिएको छ। कुनै पनि बैंकलाई मर्जरमा जान अनिवार्य नगरिएकोले बैंकहरूले इच्छा अनुसार मर्जरमा जान पाउने राष्ट्र बैंकको भनाइ छ।
बिग मर्जर भन्ने शब्दै राष्ट्र बैंकको कुनै पोलिसी डकुमेन्टहरूमा देखिँदैन, हैन? हामीले बिग मर्जर पनि भनेका छैनौँ, फोर्स मर्जर पनि भनेका छैनौँ। अहिलेसम्म हामीले के भनेका छौँ भने ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिए भने चाहिँ त्यस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई हामी चाहिँ केही सहुलियतपूर्ण व्यवस्थाहरू चाहिँ उपलब्ध गराउँछौँ भनेर भनेका छौँ।
बैंकहरू मर्जरमा जाँदा बैंक तथा वित्तीय क्षेत्र सुदृढ हुनुको साथै बैंकहरू सबल र सक्षम हुने भएकोले वित्तीय सुदृढीकरणको लागि बैंक मर्जर राष्ट्र बैंकको चाहना हो। यसका लागि राष्ट्र बैंकले कर छुट, शाखा खोल्नको लागि राष्ट्र बैंकको स्वीकृति लिनु नपर्ने, कर्जामा दिने र निक्षेपमा लिने ब्याजदरको अन्तरलाई 4.4 कायम गर्नुपर्ने भए पनि मर्जरमा जानेहरूले भने 2078 असारबाट मात्र कायम गर्दा हुने लगायतका व्यवस्था राष्ट्र बैंकले गरेको छ।
सिओको कुलिङ पिरियड, डेपुटी सिओको कुलिङ पिरियड लगायतका चाहिँ कुराहरू पनि चाहिँ गरिएको हो। त्यसले गर्दाखेरि बिग मर्जर र फोर्स मर्जरका कुराहरू चाहिँ हाम्रो पोलिसी डकुमेन्टमा छैनन्। तर पनि यो ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा मर्ज हुन्, गाभी हुन् भन्ने राष्ट्र बैंकको चाहना हो।
राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक हुनु अघि 22वटा क वर्गका बैंकहरूले मर्जरमा जान प्रतिबद्धता जनाएका थिए। ठूला बैंकहरू यसप्रति बढी आकर्षित जस्तो देखिए पनि साना बैंक र व्यवसायीहरूले भने यसप्रति अनिच्छा देखाएका थिए। बैंकहरू मर्जरमा जानको लागि कार्यान्वयनको प्रक्रिया सुरु भएकोले यसको नतिजा कार्तिक मसान्तसम्ममा हुने राष्ट्र बैंकले जनाएको छ। क्यामेरामा प्रसुनराज श्रेष्ठको साथमा प्रमिला भण्डारी, काठमाडौँ।